मुकुम्लुङ इक्सामा यहाँहरूलाई स्वागत छ। प्रस्तुतामा सुरेन लिम्बू। सुन्नुहोस् अब समाचार। फेरि पनि केही अपडेटहरू लिएर म यहाँहरू समक्ष उपस्थिति भएको छु। एमएनओ क्रान्तिकारीको बार्सिक मिटिङ हुन गइरहेको छ। शक्ति चामलिङको नेतृत्वमा रहेको एमएनओ क्रान्तिकारीले केन्द्र सभाबाट यही 27-28 मा वार्षिक मिटिङ हुने निर्णय गरेको छ। केन्द्र कोष अध्यक्ष धर्मशिलाका अनुसार धरानमा नै बसिने र विभिन्न कार्यनीति र संगठनिक विषयको बारेमा छलफल गरी सभा आयोजनालाई समापन गर्ने बताउनु भएको छ। 1 नम्बर प्रदेशका प्रमुख भगिमान मंगोलज्यूले पनि प्रशिक्षण र घरदैलो जस्ता एमएनओ क्रान्तिकारीको राजनीतिक विस्तारमा सशक्त तरिकाले लागि पर्नु भएको छ। प्रदेश नम्बर 1 का कोषाध्यक्ष स्मृति राईज्यूले पनि एमएनओ क्रान्तिकारीको राजनीतिक विस्तारको निमित्त लागि पर्नु भएको छ। घरेलु काम र समस्याहरूको बावजुदमा पनि विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाई प्रशिक्षण कार्यक्रमलाई अग्रसरता दिइरहनु भएको छ। एमएनओ क्रान्तिकारीका सदस्यहरूले बाह्य आगन्तुक परिस्थिति र स्वदेशका कोही पनि पक्षधारीहरूसँग सक्षम सम्मान र सांगठनिक नीतिको मार्गमा रही बहस गर्न केन्द्रबाट मौखिक निर्देशन आएको छ। प्रभात सभाको प्रमुख राजेन्द्र बुढा मगरज्यूले पनि आउँदो वार्षिक मिटिङमा विभिन्न विषयको छलफल हुनुपर्छ भन्ने विषयमा जोड दिनुभएको छ। सामान्त स्वतन्त्रता र भातृत्व र पाँच क्रान्तिको गहकिलो मुद्दा बोकेको यस एमएनओ क्रान्तिकारीमा मात्रै डाक्टर गोपाल गुरुङको असली राजनीतिक रहेको एमएनओ क्रान्तिकारीका विज्ञहरू बताउँछन्। हस्त अर्को समाचारमा भेट्ने बाचाको साथै अहिलेलाई बिदा हुन चाहन्छु। तपाईको दिनचर्या शुभ रहोस्। जय मुकुम्लुङ।